कैलाली जिल्लाको टिकापुर स्थित गौशाला र सतीमा अवस्थित राम मन्दिरको आयोजनामा यही वैशाख 11 गतेदेखि महायज्ञ सञ्चालन हुने भएको छ। आइतबार पत्रकार सम्मेलन मार्फत सञ्चारकर्मीहरूलाई जानकारी गराउँदै गौशालामा रहेका गाई र तिनीहरूको सुरक्षासँगै गौशाला र राम मन्दिरको संरक्षणका लागि उक्त महायज्ञ सञ्चालन हुन लागेको आयोजक समितिले जानकारी दिएको छ। टिकापुर स्थित सतीको राम मैदानमा विगतका वर्षहरूमा प्रदर्शन हुने रामलीलाको पुनर्ताजगी गर्नका लागि उक्त कार्यक्रम सञ्चालन हुन लागेको बताउनुहुन्छ टिकापुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष यज्ञ प्रसाद नेउपाने।
हामी यस टिकापुर नगरपालिका वडा नम्बर 7 स्थित यो राम मन्दिर प्राङ्गणमा छौँ अहिले। यो राम मन्दिर र टिकापुर गौशाला व्यवस्थापन समितिको संयुक्त आयोजनामा वैशाख 11 गतेदेखि वैशाख 17 गतेसम्म 7 दिने सप्ताह महायज्ञ चाहिँ आयोजना हामी गर्दैछौँ। र यस आयोजनामा सम्पूर्ण सनातन धर्मावलम्बीहरूले यो गौशाला विशेष गरेर टिकापुरभित्र रहेको गौशालालाई कसरी व्यवस्थित गर्न सकिन्छ र यो क्षेत्रमा रहेको यो पुरानो मन्दिर जो एउटा ऐतिहासिक मन्दिर जसलाई हामी हिजो यो मलवारा क्षेत्रमै सबैभन्दा ठुलो मेला रामलीला मेला लाग्ने यो स्थान हो। यो म यहाँहरूलाई परिचय गराउँदै जाँदा त्यसलाई हामीले फेरि पुनर्ताजगी गर्नका लागि, पुनरावृत्ति गर्नका लागि हामीले यो महायज्ञ मार्फत यो मन्दिरको पनि तपाईँको चाहिँ प्रचारात्मक चाहिँ जाओस् भनेर र सँगसँगै यो महायज्ञले टिकापुरमा रहेको गौशाला जो जानकी गाउँपालिका र टिकापुर नगरपालिकाले प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्दै आएको छ र त्यो व्यवस्थापन समितिले सबै सरोकारवालाहरूको सहयोग लिँदै त्यो गौशालालाई पनि व्यवस्थापन गरिराखेको अवस्था छ र त्यसलाई फेरि पनि हामीले थप चाहिँ व्यवस्थाका लागि थप ऊर्जा प्रदान गर्नका लागि यो महायज्ञ लगाउने सोच बनाएका छौँ।
राम मन्दिर र गौशालाको स्तर उन्नतिका लागि ऐतिहासिक रूपमा यो महायज्ञ सञ्चालन हुन लागेको बताउनुहुन्छ गौशाला व्यवस्थापन समितिका अध्यक्ष लोकबहादुर बुढा छेत्री।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। जुन आज हाम्रो यो वैशाख 11 देखि 17 गतेसम्म हुन गइरहेको महायज्ञको आज हाम्रो यो पत्रकार सम्मेलन तथा कमिटी गठन प्रक्रिया कार्यक्रममा हजुर उपस्थित हुनुभएको छ। र विशेष गरेर यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो भने जुन हामीले विगत 2081मा महायज्ञ गरेका थियौँ टिकापुर गौशालाको सीतापुर गाउँमा, त्यो गाउँमा महायज्ञ गर्ने स्थानमा हाम्रो हनुमान बाँदर गएर पुरा जग्गालाई एकदम शुद्ध र पवित्र भूमि बनाएर त्यहाँको स्थानीय बासिन्दाहरूले राम मन्दिर बनाउँछु भनेर प्रण गरेर कमिटी समेत गठन गर्नुभएको छ। त्यही कारणले गर्दा आज हामी यो 1 नम्बरदेखि 9 नम्बरसम्मको वडाहरूमा सबैभन्दा पुरानो यो सतीको 7 नम्बर वडामा रहेको राम मन्दिरमा हामी टिकापुर गौशाला र यो राम जानकी मन्दिरको सहकार्यमा यो महायज्ञ गर्न गइरहेका छौँ। र टिकापुरमा रहेका 1100 गाई गोरुहरूलाई व्यवस्थापन, आहार, दबाई पानीको निम्ति र यो राम मन्दिरमा जुन हामीले अघि भने मैले संरक्षकको रूपमा हनुमानले जुन भ्रमण गरेर त्यो भूमिलाई शुद्ध बनाउनु भएको थियो, यही राम मन्दिरमा हामीले हनुमानको मूर्ति पदस्थापना गर्नको निम्ति यो महायज्ञ गर्न गइरहेका छौँ दुईटाको सहकार्यमा।
राम मन्दिरको स्तर उन्नतिसँगै गौशालाको व्यवस्थापन गर्नमा कठिन अवस्था आएको हुँदा यो महायज्ञ सञ्चालन गरेर गौशाला व्यवस्थापन तथा राम मन्दिरको स्तर उन्नति गर्न सहज हुने बताउनुहुन्छ राम मन्दिर व्यवस्थापन समिति अध्यक्ष महेश रावल।
हामीले चाहिँ वैशाख 11 देखि वैशाख 17 गतेसम्म चाहिँ यो टिकापुर 7 स्थित रहेको श्री राम जानकी मन्दिरमा चाहिँ महायज्ञ गर्ने भनेका छौँ, जसमा चाहिँ हाम्रो हरिकृष्ण महाराजजी र हाम्रो भवानी देवी उपाध्याय जो चाहिँ अहिले चाहिँ एसियाकै सबैभन्दा कान्छो कथावाचिकामा चाहिँ उहाँले चाहिँ अवार्ड पाउनु भएको छ। उहाँलाई चाहिँ हामीले चाहिँ वैशाख 11 देखि वैशाख 17 सम्म चाहिँ हामीले यो महायज्ञ गर्ने कार्यक्रम हो। यसमा चाहिँ मेन कुरा हाम्रो यो मन्दिर अब हाम्रो धर्म संस्कृति जगाउने एउटा त्यो मेन ऊ पनि हो। अनि हामीले चाहिँ यो हनुमानको मूर्ति स्थापना गर्ने, साथै त्यसैमा गर्दा गर्दा हाम्रो गौशाला पनि हाम्रो लोकेन्द्र दाई होइन, टिकापुर 5 गौशालाका अध्यक्ष लोकेन्द्र विशी दाई पनि हामीसँग जोडिनु भएको छ। अब यो कस्तो भयो भनेपछि महायज्ञ अब हाम्रो यो तल्लोको क्षेत्र भेग भयो होइन, यो राम मन्दिर चाहिँ एकदमै अलिकता हाम्रो यही कमजोरी हाम्रो कमजोरी भएको कारणले अब चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ हिसाबले चाहिँ हामीले चाहिँ यो महायज्ञ गर्न हामीले चाहिँ एउटा ल महायज्ञ गरौँ त, सबैजना मिलेपछि सम्भव भन्ने कुरा सबै कुराहरू सम्भव हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सम्पूर्णलाई अहिले जोड्दैछौँ होइन। त्यही भएर आज हामीले प्रेस मिट गर्नुको कारण पनि यो प्रचार प्रसार होस्, यसलाई चाहिँ हामीलाई पैसा उठाए पैसा उठोस् नउठोस् हाम्रो एउटा कुरा के हो भनेपछि यसलाई चाहिँ हामीले चाहिँ भव्य र सभ्यका हिसाबले चाहिँ हामीले चाहिँ सफल पारौँ भन्ने कुरा हो।